मध्यपूर्वमा फेरि तनाव, इरान र इजरायल आमने सामने। इरानद्वारा इजरायलमाथि ब्यालिस्टिक मिसाइल प्रहार, ट्रम्पले दिए इरानलाई यस्तो कडा धम्की, सङ्कटमा पर्यो अमेरिकी शान्ति वार्ता। मध्यपूर्वमा पुनः युद्धको आगो दन्किएको छ। इजरायलले लेबनानको बेरुतमा हिजबुल्लाहलाई निशाना बनाएर गरेको आक्रमणको जवाफमा इरानले आइतबार ढिलो गरी इजरायलमाथि ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। यससँगै गत अप्रिलमा भएको अमेरिकी इजरायली युद्धविराम भङ्ग भई इरान र इजरायल बीच फेरि सिधा र खुल्ला द्वन्द्व सुरु हुने खतरा बढेको छ। इजरायली सेनाले पहिलो चरणका सबै इरानी मिसाइलहरूलाई आकाशमै नष्ट इन्टरसेप्ट गरिदिएको दावी गरेको छ। आक्रमण लगत्तै नागरिकहरूलाई बङ्करबाट बाहिर निस्कन अनुमति दिइए पनि सावधानी स्वरूप सोमबार देशभरका विद्यालयहरू बन्द गरिएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सले यो आक्रमणलाई चेतावनी मात्र भन्दै इजरायलले पुनः आक्रामक गतिविधि गरे झन भयानक रूपमा प्रस्तुत हुने चेतावनी दिएको छ। इजरायली सेनाका प्रवक्ता एफी डेफ्रिनले इरानले गम्भीर गल्ती गरेको भन्दै इजरायलले नयाँ समीकरण बन्न नदिने र कडा जवाफ फर्काउने सङ्केत गरेका छन्। राजनीतिक रूपमा चौतर्फी दबावमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहको आक्रमण रोक्न बेरुतमा हमलाको आदेश दिएका थिए। तर इरानसँग शान्ति सम्झौताको प्रयास गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको यस कदमप्रति कडा असन्तुष्टि जनाएका छन्। ट्रम्पले फक्स न्युजसँग कुरा गर्दै बेरुतमा भएको आक्रमण अमेरिकाको समन्वय बिना गरिएको र आफू यसबाट खुसी नभएको स्पष्ट पारेका छन्। ट्रम्पले इरानलाई थप मिसाइल प्रहार नगर्न र तत्काल वार्ताको टेबलमा फर्किएर सम्झौता गर्न कडा सन्देश समेत दिएका छन्।